यहाँ छ हाम्रो चिकन मोमो बनाउँदैछु मैले चाहिँ। यहाँ भाँडामा यति भएको छ, अनि यहाँ किमा छ, एकदम मेसी भएको छ। अनि यहाँ छ आँटा। अब म यहाँ बनाउँदैछु, अहिले बनाइसकेपछि देखाउँछु हजुरहरूलाई। यहाँ अचारको लागि यो यहाँ चाहिँ अचारको लागि यो हुँदैछ। अनि यहाँ मोमोको पानी स्टिम हुँदैछ। मासुवाला यो अलि राम्रो भएन। यहाँ छ मोमो, यहाँ छ मोमो। अब यो मोमोहरू चाहिँ यहाँ राख्ने। ल मम्मी यहाँ ट्याक ट्याकले राखिदिनुहोस् त, राख्नु है यो। ल ल ठुल्ठुलो बनाइदिएको मैले, राम्रोसँगै भएन सेप त। चट्ट लाएर अब यहाँ मोमो पाक्दैछ। गाइस यहाँ छ हाम्रो अचार बनिसकेको छ। कति मैले यसमा धनियाँ अनि टिमुर पनि लगाएको छु, अनि लसुन प्याज अलिअलि। मोमो पाकिसक्यो गाइस। होस् कस्तो ठुल्ठुलो बनाइदिएको कि अटो। अब मोमो हाल्छु म। गाइस यहाँ हाम्रो यहाँ म र मम्मीको भिडियो गर्न लागेको। यो चाहिँ ठुल्ठुलो छ, यो सानो सानो मम्मीलाई बिग मोमो सेलिसक्छ। ल अब हामी यहाँ भिडियो बनाउने है। हेलो ए यहाँबाट पो यसबाट गर्नुपर्ने।
हेलो।
ल अब हामी छिट्टो छिट्टो ढिला नगरिकन खाइन्छ। ल मम्मी, मम्मी चाहिँ उता पानी हाल्दैछ। यति मात्रै। यहाँ छ हाम्रो मोमोको अचार, यसमा चाहिँ टिमुर, धनियाँ, अब के हुन्छ प्याज स्याज लसुन ससुन। हामी खामै। हेलो सुरुमा त गर्नु पऱ्यो नि त।
हेलो नमस्ते।
नमस्ते हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि हामीसँग के के छ भनिदिनु त मम्मी। आज चाहिँ मोमो बनाएको, धेरै पछाडि होममेड मोमो बनाएको है।
हजुर।
अब हामी ढिलो नगरिकन खान्छौँ किनभने सेलाइसक्छ है मम्मी। अचार हाल्ने मम्मी
थोरै मात्रै भयो।
मम्मी चाहिँ जबरजस्ती भिडियोमा ल्याएको कि मैले मम्मीलाई।
काली बुढीलाई
छैन हौ काली त म त फेरि मोमो भन्दा नि अचार धेरै खान्छु। र मम्मी
खायो है।
ल बिग मोमो है गाइज।
पूर्णिमाको मोमो
पूर्णिमाले बनाएको भन्नु न, मैले बनाएको पूर्णिमाको मोमो रे।
तातो
तातो तातो खानु।
पूर्णिमाले बनाएको मोमो कति ठुलो ठुलो मिठो।
अहिले चाहिँ 8:30 भयो साथीहरू, बल्ल खाँदैछु। के हो कि मोमो बनाउनेलाई त टाइम लाग्ने क्या है मम्मी।
साह्रै मिठो भएछ। मिठो
मिठो भएको छ। मिठो, नुन कम्ती छ कि है मम्मी?
होइन प्रेसर बढ्छ देख्नु खानु।
अचार म त नुन कम्ती नै हाल्छु क्या।
हातले खानु मन लाग्छ। त्यहाँको जस्तो ठुल्ठुलो रे। कति ठुलो। म त डेन्जर भोक लागेर। भोक नै लागेको। होममेड मोमो है, आफूले बनाएको, आँखा नहेरिकन खान्छु है।
धेरै भएछ, मैले धेरै खायो नि त, अनि अघायो। अहिले चाहिँ म फुल भयो। त्यो भएर आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि बेलुका कसले हेर्नुभएको छ, जस्तै यो भ्लग मैले अपलोड गरेपछि बेलुका हेर्नेहरूलाई चाहिँ म क्षमा चाहन्छु, क्षमा चाहन्छु, नमस्ते गरेर क्षमा चाहन्छु। किनभने यस्तो बेलुका के यस्तो मोमो खाएको, रामेन खाएको, टुपिएमहरू खाएको त्यो भिडियो देख्यो भने कस्तो खान मन लाग्ने कि आफूलाई कस्तो क्रेभिङ हुन्छ नि त, क्रेभिङ हुन्छ नि त। अनि त्यही भएर भनेको आजको मेरो भिडियो यति नै। आशा छ हजुरहरूले मेरो भिडियोलाई माया गरिदिनुहुन्छ होला भनेर। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाई बाई, स्टे ट्युन साथीहरू।